होराइजन केसी।
म चाहिँ अविरल खड्का है।
मेरो नाम चाहिँ मन्जुल गुरुङ हो। So people.
Mister म पङ्क मिस्टर विपिन, हामी दुई मिजु अनि प्लस हाम्रो भाइहरू। यात्रा चाहिँ एकदमै रमाइलो हुनेवाला छ, एकदमै एडभेन्चर हुनेवाला छ, किनकि हामी रिभर, हिल्स अनि अफ रोडको यात्रा गर्नेछौँ।
कति तातो कि मिच्यो, फ्रेस समस्या यस्तो हुन्छ।
समोसा।
नक्सा है यो चाहिँ।
Google map no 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 no, Google map yes yes.
no, यो नि म्याप त। Yes yes yes. हामी अहिले इन्द्रे गौडा भन्ने ठाउँमा छौँ, गुल्मीमा। अनि हामी यो बुर्तिबाङ मार्ग हुँदै आएको छौँ होइन। अनि हामी यहाँ अहिले खानाको लागि,
त्यही भइरहेको थियो, अगाडि दुडेँ मैले
Since 2000।
हाम्रो लन्चको लागि रोकिएका छौँ।
यार, काल्टा खोजिएर देखिदिएँ
र हाम्रो यो अफ रोड अनि पक्की रोडको यात्रामा म साथीहरूलाई देखाउँछु है त कस्तो छ हालत भनेर।
अविरल यता हेर्दै।
यात्रा एकदम दामी हो, बाटोमा भोक लाग्थ्यो, धुलो खाएर अगाइयो, त्यस्तै त हो नि।
टक्क
You can see.
यता त सब ठिकठाक छ, धुलो खाइएको थियो, त्यसपछि मैले धुलो खुवाउने गराएँ।
अरे यार
यात्रा बडो मजा आएको छ होइन। अब कतिखेर गाउँ आउला बजार आउला भन्दा भन्दै बल्ल बल्ल यो ठाउँमा आइपुग्यो। ठिक रहेछ, खोलाको किनार गर्दै यात्रा गर्दा गर्दै अब चाहिँ कान चाहिँ धुम्म भएको छन्, अब पेट चाहिँ भोकाइरहेछ।
त्यही नै हो।
यहाँको चाहिँ लोकल फुड चाहिँ हन्ट गरौँ भनेर चाहिँ हामी बसिरहेछौँ। खाना टक्क आएको छ, हामी टेस्ट गर्छौँ। यहाँको खानाको अब टेस्ट त अब खाएर वर्णन गर्नुभन्दा पनि पहिले अब हेर्दै अब लुक्स बवाल के,
लुक कस्तो छ,
वाह बवाल।
कसम लभली।
बुर्तिबाङ ढोरपाटन। हो, यो गाउँठाउँको रमाइलो छुट्टै छ यार। ब्रोहरू के छ बजाउनु है बाबा। गाउँठाउँको रमाइलो हो, हेर्नु त पेट्रोल हाल्दा हाल्दा। धेरै पहिलेदेखि सुनेको ठाउँ बुर्तिबाङ, अति नै रमाइलो रहेछ बजार। कतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ बुर्तिबाङदेखि, माया देखाइदिनुहोस् है माया।
हेलो हेलो, हामी फेरि भेट भयौँ होइन। हामी चाहिँ अहिले चाहिँ हामी यो बुर्तिबाङको बजारमा छौँ। यो बजार चाहिँ यसो पैदल हिँड्यौँ भन्दा हामी हिँडिरहेको छौँ। अब बुर्तिबाङ भन्दा बित्तिकै बाङ भन्दा बित्तिकै एउटा मगरहरूको राज्य भन्ने बुझिन्छ होइन। म त आफै पनि मगर, म फेरि जातीयता कुरा त खासै मैले गर्दिनँ, तर पनि वेल डेभलप प्लेस।
यात्रा पाङ्राको भए पनि खुट्टा थाक्दो रहेछन् है, शरीरलाई थकान महसुस हुँदो रहेछ। हामी चाहिँ थकाइ बिसाउनको लागि हामी बसिरहेको छौँ र हाम्रो प्रिय भाइहरू फेरि यहाँ गेम चलिरहेको रहेछ, भलिबल हेर्न भनेर उनीहरू गएको छन्। अनि यो टाइममा चाहिँ हामी चाहिँ एकछिन चाहिँ रेस्ट गरौँ न त खोलाको किनारमा भनेर टक्क खोलाको चिसो हावा खाँदै मस्त हामी रेस्ट गरिरहेका छौँ।
हाम्रो खोलाको किनार हेर्नु, खोलाको तिरैतिर। अब हामी बुर्तिबाङबाट अगाडि कच्ची सडक छ, मोबाङ जान्छौँ अनि त्यहाँबाट चाहिँ हामी ढोरपाटन छ आज। एक्सट्रिम अफरोड छ यार, यता माथि ढोरपाटन। यो बाटो क्रेजी छ क्या, क्रेजी। यस्तो हो बाटो, यस्तोमा चलाएर हिँड्ने हो।
लास्ट रमाइलो लागिरह, थकाइ पनि त्यस्तै थकाइ लागिरह।
बाटो कस्तो छ त्यो?
बाटो त कोमा
बवाल छ क्या, बवाल, क्रेजी छ। तपाईँ कहाँदेखि?
नमस्कार मित्र, टाढाबाट आएको पाहुना धन्यवाद।
हजुर।
ढोरपाटन घुम्न आउनु भएको। अब तपाईँको बाटो यहाँदेखि यो यसलाई द्वाल भन्छ, सुप्राङ।
हजुर, सुप्राङ।
अब यहाँदेखि 8 किलोमिटर ढोरपाटन पुग्छ।
मान्छेको चोला, मान्छेको चोला, जन्मेपछि संसारमा नमर्ने को होला।
ल ल है, ल है। कहाँ ढोरपाटनदेखि?
ढोरपाटनमा हावा सरर,
कस्तो छ बाटो?
जुनी मनलाई बुझाउने को छ र, ढोरपाटनमा हावा सरर।
तर मेरो विपिन केसी। हजुर, र उहाँ चाहिँ ल है त, शुभयात्रा तपाईँहरूलाई।
नमस्कार, तपाईँहरूलाई पनि शुभयात्रा।
हस्।
यो बाटो हो कि खोलो हो कि? यहाँ खोलोमा बाटो हिँडिरहेको हो कि बाटोमा खोलो हिँडिरहेको हो कि? यो के छ यहाँको यो जुन प्रमुख यो स्थानीय सरकारले के गरिरहेछ, यो दायाँ बायाँ जुन एउटा चाहिँ के गरिरहने, के भइरहेछ यहाँ बाटोमा पुरा खोलै खोले छ। त्यो खोलो हिँड्ने बगरमा बाटो बनायो कि के हो, त्यो म कन्फ्युजनमा भएँ।
ढुङ्गा कति छ?
अर्को कुरा यदि ढोरपाटन आउनुहुन्छ भनेपछि तपाईँहरू आउनुहोस्, मजाले आउनुहोस्।
प्लेन हेलिकप्टर प्लेन
तर तपाईँलाई यदि लग्जरियस यात्रा गर्नु छ भने चाहिँ ट्र्याक्टरको ट्रलीमा आउनुहोस्, तर ट्र्याक्टरको ट्रलीमा चाहिँ लोड भएको हुनुपर्छ फेरि है, नत्र हुँदैन,
सही हो दाइ, सही हो।
नत्र हुँदैन।
त्यो चाहिँ हामी ढोरपाटनको इन्ट्री गेटनिर आयौँ, आर्मी चेक पोइन्टमा। यहाँनिर हामीले हाम्रो टिकटहरू कटाएर अनि चेक गरेर चाहिँ हामी यहाँ भित्र छिर्दैछौँ। गेट चाहिँ यो है। फाइनली ढोरपाटन। हामी चाहिँ अहिले यो तेन्जिङ तिब्बतियन होटलमा छौँ। अब हामी चाहिँ यहाँ यही गेस्ट हाउस लक गऱ्यौँ अनि हामी 5जना चाहिँ यहीँ बस्छौँ।
च्याङ्रा खाइदिनु न केटा, खाइहाल्नु छैन च्याङ्रा।
हाम्रो अब बाइक्स, हाम्रो बिस्टहरू हामीलाई यहाँसम्म लिएको होइन, यिनीहरू त कडा हुन् कि यिनीहरू।
हाम्रो रुममा गइहाल्नु।
यो रुम लियौँ, ठिक छ, 5जनालाई टक्क। हल्का यो होटल पनि टुर हान्दैछौँ हामी। किचनभित्र छिरौँ, किचन नै तल। ल गाइजहरू त यहाँ तातो तातो चिया खाँदैछ। ल टक्क चिया
म त अरू कालो चिया, म मिल्क टी खान लागेको है गाइस।
ढोरपाटनको।
होइन ल।
पुरै बिहान बिहान अर्ली मर्निङ, गुड मर्निङ। ताजा ताजा हाम्रो शुभ दिन चाहिँ हामी म्याग्दीको जलजला यता माथि छ, करिब करिब 1 घन्टा लाग्छ अरे यो ढोरपाटनदेखि। त्यहाँ चाहिँ हामी घुम्न जाँदैछौँ। हाम्रो टिम यता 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 है। अगाडि चेक पोइन्ट छ सैनिक इलाका, यहाँ चाहिँ हामीले चेक आफ्नो इन्ट्री गराएर चाहिँ जानुपर्छ जलजला। त्यो भाइहरू पनि हामी सँगसँगै आएको छ। कता हो भाइहरू? माथि हो? म त खाइदिन्छु पानी, मिठो पनि छ। यात्रा जारी छ है, मजा आइरहेछ भाइ।
तर बाटो वाइल्ड दामी है, खोला बगेको छ, रुख छ, बिचमा बाटो।
दामी दामी, यो त दामी।
वा
आउँछ आउँछ, त्यसले पछि आउँछ। ओए नाच्यो बवाल नाच्यो। पलाउनु त पलाउँछ होला, तर झर्छ होला हिउँ पर्दाखेरि, त्यही भएर यस्तो छ, यस्तो देख्न पाइयो। सामानहरू ढुवानी हुन्छ यतातिर चाहिँ।
खतरा होइन।
ओए हिमाल त हामी अहिले तल्लो जलजलामा आइपुग्यौँ बाइकको यात्रा गरेर। त्यहाँबाट चाहिँ हामीले यो चारैतिरको हिमालको दृश्य हेर्नको लागि चाहिँ त्यो माथि जाने ट्राई गर्दैछौँ होइन। एकछिनमा यहाँ घाम लाग्छ, एकछिनमै बादल लाग्छ, यस्तो छ, मनमोहक छ यार दृश्य। I'm lost, I'm lost. Mister Abiral,
हामी चाहिँ अहिले यो तल्लो जलजला भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ विभिन्न हिमालहरू देख्न पाइन्छ। अझ यो समयभन्दा पनि अझ बिहानको टाइममा आएको भए अझ बेस्ट हेर्न पाइन्थ्यो। हामीले चाहिँ अलिकति ढिला भयो भनौँ। जे होस् अत्यन्तै राम्रो छ भनौँ यो ठाउँ।
बाटोमा चाहिँ हल्का दुःख चाहिँ हुन्छ, तर यहाँ आइसकेपछि यो दृश्य सर हेर्नु भने तपाईँको माइन्ड फ्रेस, शरीरलाई नै एकदम आनन्द फिल हुनेछ।
स्वर्ग गइन्छ होइन,
स्वर्ग नै वाइल्ड स्वर्ग।
वाइल्ड स्वर्ग, बुझ्नुभयो नि। बवालै छ कि बवालै छ कि बवालै, म शब्दमा बयान गर्न सक्दैन कि, त्यति बवाल छ कि। ढोरपाटनमा को पाटनमा हामी यसो भ्रमण गर्दैछौँ, हिँड्दैछौँ। अनि हाम्रो ड्रोन चाहिँ हामीले उतै इन्ट्री जहाँ गरेको थियौँ हिजो राति, त्यतै छोड्यौँ क्या, किनकि लिन पाउँदो रहेन रहेछ भित्र, अनि उडाउनु मिल्दैन रहेछ। त्यसैले ड्रोन हामीले उतै छोड्यौँ। अनि हामीले अब जसरी सकिन्छ त्यसरी नै भिडियो बनाउँदै हिँड्दैछौँ। यहाँको घरहरू, यहाँको ढुङ्गाबाट बनेको घरहरू, ढुङ्गाले छाएको अनि काठै काठले बनेको घरहरू पनि छ कति ठाउँ होइन। यहाँको बाटो माटो हामी हेर्दैछौँ है, रमाइलो भइरहेछ। चारैतिर पहाड, पहाडको बिचको त्यो ठुलो मैदान फाँट छ, अनि त्यो फाँटमा चाहिँ ढोरपाटन अवस्थित छ क्या। अनि एकदमै मनमोहक छ दृश्यहरू हेर्न एकदमै रमाइलो, एकदमै मन नै आनन्द हुने खालको दृश्य छ, विशेष छ होइन। सराउन्डेड बाई होइन माउन्टेन्स, ग्रिन फरेस्ट छ। Welcome. रातो पान्डा, थारको छाला, थारको छाला हेर्नु, को छाला, नाउरको सिङ, नाउरको सिङ, ए सब यहीँ पाइन्छ है यो त। घोरलको सिङ, रतुवा मृगको छाला र टाउको, यो चाहिँ कस्तुरी मार्न प्रयोग गरिने पासो, कस्तुरी मृगको छाला यो। चोरी शिकारले प्रयोग गरेका बन्दोबस्तीका सामानहरू। ए चोरी शिकार पनि हुँदो रहेछ। चोरी शिकार चाहिँ नगरौँ है, हाम्रै सम्पत्ति हो, हाम्रै सम्पत्तिको संरक्षण गर्नु सबैको दायित्व है। बरामद गरिएका बन्दुकको थान 2, सिसाको गोली ए 9। ओए बन्दुक पड्काउनु पर्छ क्या भाइ यार।
सूचना केन्द्र खासमा यो बाहिर आएको केही सूचनाहरू यो देखाउनलाई गरेको।
हजुर
यो मेन भनेको यो नावर, यसको लागि यो झारल उता छ नि, झारलको यो मेन भनेको यो यहाँ आउने गर्ने।
हजुर हजुर, सबै यो चिजहरू सबै यही यो निकुञ्जभित्र पाउँछ है।
यही आरएसभित्र पाउँछ।
ए ल धन्यवाद। Dhorpatan it's a paradise for bikers, trekkers अनि यो नेचर लभरहरूको लागि चाहिँ यो एकदमै प्याराडाइज नै हो क्या। अनि यो जति पनि यो माउन्टेन माथि नाङ्गो नाङ्गो माउन्टेनहरू देखेछ, यो विन्टर भनौँ न हिउँ पर्ने सिजनमा चाहिँ पुरै हिउँले कभर हुन्छ कि, यो पुरै हिउँले कभर हुन्छ। एकदमै रमाइलो छ। त्यस्तो मनसुन, म र मनसुन भाइ चाहिँ अब यो ढोरपाटनको यात्रामा फेरि जोडिरहेको होइन भाइ।
या मेरो दाइ तर ढोरपाटन एकदम होइन, मैले सोचेँ भन्दा चाहिँ वाइल्डै राम्रो ठाउँ रहेछ कि।
दामी छ के, बबाल छ के, बबाल ठाउँ हो नि है।
मैले चाहिँ यस्तो छ भने चाहिँ सोचेको छैन यार।
कता हेर्नुहुन्छ यहाँ चाहिँ मगर र तिब्बतियन कल्चर अलि इन्फ्लुएन्स भएको देखिन्छ होइन। यहाँ पुरै पाटन हो, यो पुरै पाटन हो। यति रमाइलो छ। बस्तीहरू उता छ यो साइडतिर, पहाडहरू। हामी अहिले यहाँको भनौँ न धार्मिक स्थल पनि होला सायद, धार्मिक स्थल हो उत्तर गङ्गा ढोर बराहा भन्दो रहेछ यो ठाउँलाई। यहाँनिर उत्तर गङ्गाको बारेमा पनि सूचना टाँसिएको रहेछ। यहाँ के के लेखेको छ हेरौँ है त। सबै धेरैजना आएर यहाँ ध्वजाहरू चढाएर होइन आफ्नो मनको शान्ति, मनको विश्वास, आफूमा भएको विश्वास होइन यहाँ प्रार्थना भाकल गरेर सबैजनाले माग्नु विश्वास आस्था राख्नुहुन्छ, आस्था बोकेर आउनुहुन्छ सबैजना। त्यही नै हो यो ध्वजाहरू। मूल हेर्नु, यहाँ हेर्नु त पानी यहाँबाट निस्केको छ, यो मुहान हो। ल है।
पवित्र नदी हो, उत्तरतिर बगेकोले उत्तर गङ्गा भनिन्छ। यहाँ सबै धर्म नआउने, अब जोरा नपाउनेले जोरा पाउने, माग्ने, जुरी नपाउने जुरी माग्ने, सन्तान नहुनेले सन्तान माग्ने, यस्तो कुराहरूमा सबैले यहाँ दर्शन गर्न आउनेहरूले केही मागेको चिज पुरा भइरहेको छ। त्यही भएर दर्शन आउनुहुन्छ।
अनि हजुरको शुभ नाम?
चामबहादुर बुढा।
चामबहादुर बुढा। ल हस् त, धन्यवाद है यति सूचनाको लागि। This trip to Dhorpatan is something special. हामीले र मैले कहिले पनि भुल्न सक्दैन होला होइन। यो एकदमै रमाइलो भयो, एकदमै आनन्द भयो, हामी सबैजना रमायौँ पनि। अनि यो ठाउँ म सबैजनालाई मैले घुम्न आउनुहोस्, यदि घरमा हुनुहुन्छ आफ्नो ठाउँबाट बाहिर निस्किनुहोस्, नयाँ नयाँ ठाउँहरू घुम्न निस्किनुहोस्। यो ठाउँ विशेष गरी यो ठाउँमा आउनुहोस्, एकदमै रमाइलो छ, एकदमै मजा आउँछ होइन। यहाँको रहन सहन सबै बुझ्न सकिन्छ। भाइ कस्तो लाग्यो?
मलाई यो ठाउँ एकदम राम्रो लाग्यो, ट्रस्टेबल हुन्छ नि, ट्रस्टेबल लाग्यो क्या मलाई।
ट्रस्टेबल है। कस्तो लाग्यो ढोरपाटन यात्रा कस्तो रह्यो?
ढोरपाटन ओभरअल भन्नुपर्दाखेरि यात्रा निकै यादगार रह्यो, निकै रमाइलो पनि रह्यो। अनि साथै अब यो उत्तरगङ्गा भन्ने एउटा चाहिँ तीर्थस्थल, यो धाम घुमेर चाहिँ अझै पनि एउटा चाहिँ सन्तुष्टि महसुस भयो। यहाँ चाहिँ अब धेरै भक्तालुजनहरू, धेरै चाहिँ एउटा चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ घुम्न आउनुहुन्छ अरे, एउटा चाहिँ विभिन्न आशा बोकेर, विभिन्न आस्थाहरू बोकेर आउनुहुन्छ अरे र उहाँहरूको चाहिँ आस्थाहरू चाहिँ पुरा भइरहेको छ अरे। त्यस कारणले गर्दा हजुरहरूलाई पनि एउटा जिन्दगीमा केही कुराहरू कमी भइरहेको छ अथवा केही कुराहरू चाहिँ भए हुन्थ्यो जस्तो लागिरहेको, तर चाहिँ हुँदाहुँदै नभइरहेको जस्तो अवस्था छ भनेपछि एकचोटि आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। के थाहा उत्तरगङ्गाले हजुरको कृपा सुन्नु पो हुन्छ कि, त्यही भएर एकचोटि प्लिज आउनु होला भन्न चाहन्छु।
हरिजन?
ढोरपाटन आउनु होला, रमाइलो गर्नु होला। हाम्रो ढोरपाटनमा धेरै घुम्ने ठाउँ छ। यता हेर्दाखेरि फाँट छ, यता हेर्दा उत्तर गङ्गा पनि छ। यहाँ उत्तर गङ्गामा चाहिँ माग्दाखेरि चाहिँ सबै इच्छा आकाङ्क्षाहरू पुरा हुँदो रहेछ। सो सबैजना चाहिँ ढोरपाटन आउनुहोस्, रमाइलो गर्नुहोस्, फर्किनुहोस्।
हाम्रो यात्रा the journey was rough but हाम्रो the destination was absolutely worth it. See you in next adventure vlog होइन। जय नेपाल।